नमस्कार, स्वागत छ समय चक्रको यो अर्को नयाँ श्रृङ्खलामा। म धीरज बस्नेत। दर्शकवृन्द, सार्वजनिक सेवा र ओदामा बस्नेहरूको आचरण शुद्ध हुनुपर्छ। अझै संवैधानिक निकायमा त बेदाग मात्रै होइन, प्रश्न नउठेको व्यक्ति हुनुपर्छ। तर यसको खिल्ली उडाउँदै संवैधानिक आयोगको अध्यक्षमा त्यस्तो व्यक्ति नियुक्त भएको भेटिएको छ जसले सरकारी जमिन र पैसा हिनामिना गरेको छ। पितृ समान आमा बाबुको नाममा ब्रह्मलुट मचाएर करोडौं रुपैयाँ झ्वाम पारेको छ। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुली तिनै पात्र हुन् जसले ज्येष्ठ नागरिकका नाममा वृद्धाश्रम बनाउने भन्दै सरकारी जमिन आफ्नो एनजिओको नाममा गरिन् र सरकारसँगै 7 करोड रुपैयाँ झ्वाम पारिन्। पप्पुले बनाएको पुल जस्तो भवन बनाएर बेखबर भएकी उनी पुरस्कार स्वरूप राष्ट्रिय महिला आयोगको अध्यक्ष बनेकी छिन्। उनले वृद्धाश्रमको नाममा कहिले कति रकम लिइन् र कसरी त्यो भवन नै अलपत्र पारेर पैसा झ्वाम पारिन्, हेर्नुहोस् यो रिपोर्टमा। भनिन्छ सार्वजनिक सेवा र ओदामा बस्ने व्यक्तिहरूको आचरण शुद्ध हुनुपर्छ, तर सार्वजनिक मात्रै होइन, संवैधानिक आयोगकै अध्यक्ष जस्तो पदमा त्यस्ता व्यक्तिलाई राखिएको छ जसले राज्यको करोडौं रुपैयाँ हिनामिना गरेका छन्। ज्येष्ठ नागरिकको नाम बेचेर उनीहरूकै चिरहरण गरेका छन्। कुरा राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीको हो, जसले सेटिङ मिलाएर 20 रोपनी सरकारी जमिन आफ्नो एनजिओको पोल्टामा पारिन् र त्यही जमिनमा वृद्धाश्रम चलाउने भन्दै सरकारसँग पटक पटक गरेर करिब 7 करोड रुपियाँ लिइन्। त्यो पैसा के के गरिन् थाहा छैन, तर उनले 7 करोड खर्च गरेर बनाएको भनिएको वृद्धाश्रम चाहिँ यस्तो छ, हेर्नुहोस्। खोलाको छेउमा बनाएको यो भवनलाई अलपत्र मात्रै बनाइएको छैन, पप्पुले बनाएको पुल जस्तो निर्माण नसकिँदै भत्किएको समेत छ। काठमाडौँको शङ्करापुर नगरपालिका वडा नम्बर 9 स्थित इन्द्रायणी भन्ने ठाउँमा बनाइएको यो भवन भग्नावशेष जस्तै बनेको छ।
दर्शकबिन, यो दृश्य देखिरहनु भएको छ। यो 7 करोड खर्च गरेर बनाइएको बिल्डिङ भन्दा तपाईँलाई पत्यार नलाग्न सक्छ, तर यो बिल्डिङ त्यही बिल्डिङ हो जो अहिले राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुलीले सङ्कल्प नेपाल नामक संस्थाबाट यहाँ वृद्धाश्रम बनाउँछु भनेर सुरु गरेको बिल्डिङ हो, जहाँ 7 करोड रुपियाँ राज्यबाट लिएर खर्च भइसकेको छ, तर अवस्था भने यस्तो छ।
राष्ट्रिय महिला आयोगकी अध्यक्ष पराजुलीले ज्येष्ठ नागरिक गृह निर्माण गर्न आर्थिक वर्ष 2071-72मा 2 करोड 10 लाख रुपियाँ र 2072-73मा 3 करोड रुपियाँ गरी 5 करोड 10 लाख रुपियाँ लगातार लिएकी थिइन्। त्यसपछि पनि उनले विभिन्न मितिमा सहयोग लिएको पाइएको छ। तर वृद्धाश्रम चलाउन त परको कुरा, भवन नबनाइकनै उनी हिँडिरहेकी छिन्। सरकारी जग्गा कब्जा गरेर सरकारकै पैसा हिनामिना गरेकी उनी अहिले राज्यकै नुन पानी खाने गरी संवैधानिक आयोगको अध्यक्ष बनेकी छिन्। राष्ट्रिय महिला आयोगको अध्यक्ष भएकी उनी राज्यको सुविधामा चिल्ला गाडी चढ्दै आएकी छिन्। यो जमिन कुनै बेला स्थानीयले पालेको घरपालुवा जनावरका लागि चरीचरण क्षेत्र थियो। यो जमिनमा पहिलादेखि नै धेरैले नजर लगाइरहेका थिए, तर स्थानीयले जोगाउँदै आएका थिए। 2069-70तिर यो सरकारी थुमको माथि पराजुलीको पनि नजर पर्यो। जमिन आफ्नो ठाउँमा थियो, तर सरकारबाट पैसा हत्याउने उनको आइडिया चाहिँ कायदाको थियो। उनीसँग सङ्कल्प नेपाल नाम गरेको एनजिओ थियो। त्यही एनजिओको नाममा एउटा मास्टर प्लान नै बनाइन् उनले, ज्येष्ठ नागरिक ग्राम बनाउने भनेर। त्यसका लागि सुरुमा उनले जग्गा मागिन्। त्यो बेला इन्द्रायणी गाविसमा त्यो जमिन पर्थ्यो। सुरुमा त स्थानीयले त्यो दिन मानेनन्, पछिसम्म पनि विरोध गरिरहे, तर स्थानीयको विरोधले राज्य सञ्चालकसँग सिधा पहुँच भएका व्यक्तिलाई रोक्न सकेन। अन्तत यो जमिन खेलराज रेग्मी नेतृत्वको चुनावी सरकारका पालामा 2070 सालमा आफ्नो पोल्टामा पारिन् उनले। एमाले निकट रहेकी उनले विभिन्न सरकारका पालामा पैसा हात पारेकी थिइन्। केपी ओलीको नेतृत्वमा सरकार बनेपछि त झन उनको राज्य नै चल्यो। वृद्धाश्रम बनाउन लिएको 7 करोड बजेट झ्वाम पार्दै उनी त्यही बेलादेखि त्यस ठाउँबाट टाढिँदै गएकी थिइन्। एउटा भवन भत्किएर बालुवाले पुरिएको छ, जीर्ण खम्बाहरू भत्किन ठिक्क परेका छन्। स्थानीय भन्छन् यो भ्रष्टाचारको चरम नमुना हो। वृद्ध आमा बाबुका नाममा गरिएको यो चरम लुट हो। सरकारले छानबिन गर्नुपर्छ।
कसरी राजनीतिको दम्भ अहिले हामीले देखेर हाम्रो बुझाइमा चाहिँ पैसा र पहुँच र राजनीतिको बल र आडम्बरमा मान्छे कहाँबाट कहाँ पुग्दो रहेछ भन्नेको यसको ज्वलन्त उदाहरण चाहिँ कमला पराजुली हो।
हाम्रो माग के छ भने राज्यले यस्ता व्यक्तिहरूलाई छानबिन गरेर दण्डित गरेर कारवाही गर्नु पर्यो र यस्तो भ्रष्टाचार गर्ने, राज्यको चाहिँ आँखामा छारो हाल्ने, राज्यलाई चाहिँ गुमराह बनाउने काम जो उहाँले गर्नुभएको छ, जो उहाँ चाहिँ भनिरहनु भएको मिडियामा बोलिरहनु भएको छ, ए मैले गरेको छैन भ्रष्टाचार, कहाँ गर्यो के खायो भनेर उहाँले जसरी भन्नुभएको छ, यहाँ आएर भन्ने हैसियत राख्न सक्नु पर्यो। हामी स्थानीय वडा नगरपालिका र यहाँका बासिन्दाको अगाडि आएर मैले भ्रष्टाचार गरेको छैन, मैले 6 करोड 7 करोड नेपाल राज्यको पैसा यहीँ लगाएको हो, यही हो भनेर देखाउनु पर्यो। यो चाहिँ हामीले बुझाइमा यो देख्नु छ अहिले ल के अवस्था छ, न मान्छे बस्ने अवस्थामा छ यो बिल्डिङ, न कुनै चाहिँ के अरे चाहिँ यो ल्याउँ ल यहाँ बस्नको लागि तपाईँको चाहिँ कुखुरा होला, गाईबस्तु पालन होला, अथवा चाहिँ कुनै स्कुल सञ्चालन गर्न होला, कुनै हस्पिटल सञ्चालन गर्न होला, वृद्ध बस्न उपयुक्त छ कि छैन ल। जङ्गल नेपाल ज्येष्ठ नागरिक ग्राम बनेर उहाँले जुन संस्था यो चाहिँ खडा गर्नुभयो, यसमा अहिले वृद्धहरू आएर बस्ने अवस्था छ त? यसमै बस्ने हो त आएर वृद्धहरू? हेर्नुहोस् पहिला केही छ यहाँ कुनै स्ट्रक्चर? उहाँले एउटा सिर्फ खडा गर्नुभयो, पिल्लर खडा गर्नुभयो, चारवटा पिल्लर खडा गर्नुभयो, माथिबाट ढलान गर्नुभयो, राज्यको सम्पत्ति दुरुपयोग गर्नुभयो।
यहाँ हामी महिलाहरूलाई सबैलाई रोजगार दिन्छु भन्नुभएको थियो। हाम्रो सबै खेतीहरू बिगारिदिनु भयो। उहाँले गर्दा त यहाँ धान खानी उत्पन्न भएको आलु खेतीहरूमा भेल पस्ने बनाइदिनु भयो, भवन त्यतिकै बिचल्ली बनाइदिनु भयो। अनि हामीलाई अब हेर्नु नेपाल सरकारले दिएको बत्तीको प्राधिकरणमा पनि पैसा बुझाउनु भएको रहेछ। बारम्बार बिलहरू आइरहन्छ, हामीलाई देखाउँछ प्राधिकरणको अफिसबाट। अब हामीले कसलाई बुझाउने त? त्यत्रो लगानी लगाएर कमला पराजुलीले योजना गर्नुभयो, सब गाउँलेलाई मुख दिनुभयो। गाउँलेले केही गर्न सक्दैनन्, गाउँलेभन्दा त ठुलो मान्छे उहाँै हुनुहुन्थ्यो, उहाँले केही गर्न सक्नुभएको छैन। हामीलाई त आँखामा छारो हाल्नुभयो, त्यति हो। अब यस्तो नेपाल सरकारले त्यस्तोलाई अब छानबिन गरेर कारवाही गर्नुपऱ्यो। अब जाने बुझे हामीभन्दा ठुल्ठुलो हुनुहुन्छ नेताहरू, नेताहरूले अब सबैजनाले गाउँको जनता सबै होइन, सबैजना मिलेर उनलाई कडा सजाय दिनुपर्छ हामीले जाने चाहिँ।
उहाँले त के भने यो काम गर्नै हुन्थेन, हात हालिसकेपछि त काम त पुरा गरेर छोड्नुपर्छ नि त। अब त्यो त अब उहाँले तिर्दिनँ भनेर, उहाँले गर्दिनँ भनेर त त्यो सरकारी काम त हुँदैन नि त। अब उहाँको नामको बिल मैले कसरी तिर्न जाने? मलाई त पटक पटक मलाई भेटाइदिनु भनेर मलाई प्राधिकरणमा फोन आएकै छ। 7 करोडको काम यही हो त, 7 करोडको काम हो। उहाँले गर्न आँट्नु भयो, नगर्नु भने होइन। एउटा विकास गर्नु पनि ठुलो कुरो हो, विकास गर्नु ठुलो कुरो हो। 7 करोडको काम यो देख्यो भने भोलि त्यो कुर्सीमा बसे अरू अरू महिलाले के भन्नु होला त यहाँ?
हामी रिपोर्टिङका लागि पुग्दा शारीरिक रूपमा अशक्त वृद्धहरू पनि आइपुगेका थिए। भवन बनाउने मान्छे कोही आए कि भनेर उनीहरू नयाँ मान्छे यस परिसरमा आउने बित्तिकै आउँदा रहेछन्। तर स्थानीयका अनुसार वृद्धाश्रम बनाउने भन्दै सरकारी 20 रोपनी जग्गा र 7 करोड रुपियाँ झ्वाम बनाएकी कमला पराजुली फर्केर पनि आएकी छैनन्। ज्येष्ठ नागरिकका नाममा पैसा खाएर काम मात्रै अलपत्र बनाएकी छैनन् उनले। स्थानीयको घर समेत जोखिममा पारेको स्थानीयको गुनासो छ।
यहाँ बनायो यस्तो बुढाखाडालाई राख्ने भनेर सुनाए पनि थियो, नसुनाए पनि होइन। अनि यहाँ ठेकेदार भागो यताउति गरेर त्यसै हरायो हजुर। के गर्नु, मेरो सुकुम्बासी छु हजुर।
अब जस्तो कि अब यहाँ यत्रो बिल्डिङको लागि 7 करोड 8 करोड आएको छ भने चाहिँ यसको लागि अब जम्मा 4वटा पिल्लर छ, जब दुईवटा ढलान छ, यसको लागि खोइ पैसा कहाँ गयो के गएको हामीले त्यो थाहा भएन। अब यस्तो मान्छेलाई अब कसरी के गर्ने, छानबिन गर्नु पर्यो। अब सबै पहिरो लागेर यतापट्टिबाट सबै बाटो हुन्छ, उता खेती नाली सबै नष्ट हुन्छ, सबै पानीको बर्खा यामको भेलहरू सबै उता जान्छ। माथि माथि योभन्दा अगाडिको पालिको माथि यो नखनुन्जेलसम्म माथि सबै पुरा 100वटा जति धुरी घर थियो, त्यो सब धुरी घरहरू धरा भएर यो अहिले पुरै यो नयाँ घरहरू यो प्लस अहिले हामीले यो सबै रोकथाम गर्दाखेरि अहिले यतिको भएको, नत्र यतिको देख्न पनि पाइने थिएन। अब राज्यले यसको लागि चाहिँ के गर्नु पर्यो भनेदेखि उहाँलाई छानबिन गरेर सबै सख्त कारबाही गरेर अगाडि बढाउनु पर्यो। तर राज्यले पनि हेर्नु पर्यो यस्तो।
जस्तो एउटा मिटिङमा उहाँले एउटा कुरा गरेर राखेर गर्नुभयो, तर उहाँको काम चाहिँ बेग्लै भयो। तर यहाँ कस्तो यहाँ राजनीति कस्तो भयो भनेदेखि जस्तो उहाँले काम गर्नुभयो होइन, अब हामीले उहाँले हामीलाई त यस्तो काम गर्छु यस्तो भनेर उहाँले हाम्रो ठाउँमा आएर हाम्रो यो के सरकारी जग्गामा उहाँले काम गर्दाखेरि हामीलाई एक फेरि मिटिङ मात्रै उनीहरूले बोलाउनु भयो, त्यहाँदेखि हामीलाई उनीहरू खोज खबर केही छैन होइन, केही छैन। उनीहरू राजनीतितर्फ लाग्नुभयो। अब कतिको सामान ल्याउनु भयो, कतिको के गर्नु त्यो हामीलाई थाहा छैन। अब जस्तो अब हाम्रो यहाँको बिल्डिङले पुरै यहाँ जग्गा खारियो, खारिएपछि हामीले यहाँ हाम्रो खेत त यहीँ छ, यो खेत हाम्रै हो, खेत हो यो। यहाँ खारिएपछि यहाँ पानी ठुलो दह बन्यो, सबै हाम्रो यहाँ बाली नोक्सान भयो। नोक्सान भएर हामीले त्यो मिटिङ राखेर हामीले कुरो राख्दाखेरि को को पनि बोल्नु भएन। अब तपाईँले क्षतिपूर्ति तिर्ने कि तपाईँले यहाँ वालहरू लगाइदिने कि भनेर हामीले धेरै कुरो उठायौँ, तर उहाँले हामीलाई उ गर्नु भएन। अब अहिले 7 करोडको अब यो उहाँले काम गर्नुभयो, तर यो 7 करोडको काम कसरी गर्ने? 7 करोडको काम त यस्तो हुँदैन। तर अस्तिको त्यो 72 सालको भैँचालो आउँदाखेरि एक फेरको भैँचालोले 5वटा बिल्डिङ बाँचियो। 7 करोड काम यस्तो त हुँदैन नि त। अब हामी महिलालाई गर्छौँ भनेर उहाँ ठाउँमा पुग्नुभयो। अब यहाँ यस्तो भ्रष्टाचार गरेर यस्तो यस्तो राजनीतिक काम गरेपछि अनि उहाँले हामीलाई कसरी न्याय दिनु होला त?
कमला पराजुली भन्ने जुन महिला आयोगको अध्यक्ष भएको मान्छेले सार्वजनिक सम्पत्ति 7 करोड हिनामिना गरेको एउटा सानो एउटा उदाहरण मात्र देखिन्छ। किनकि उहाँले एउटा सरकारी जमिन मात्र होइन, चल अचल दुइटै सम्पत्तिलाई उहाँले आफूले पुरा शक्ति र सत्ताको आडमा आफू पावरफुल भएको आड बनाएर उहाँले सरासर दुरुपयोग गर्नुभयो। चल अचल दुवै सम्पत्ति सरकारी निकायबाट चल सम्पत्ति ल्याउनु भयो र यो हाम्रो जमिनलाई उहाँले यसरी विखण्डित बनाइदिनु भयो। हाम्रो जुन भूगोल थियो, जुन अवस्थामा थियो त्यसलाई नराम्रो अवस्थामा झन् उहाँले पुर्याउनु भयो। हामीले उहाँबाट धेरै राम्राहरू आशा गरेका थियौँ, उहाँसँग हामीले ठुलो भरोसा राख्यौँ। उहाँ हामीलाई यो गाउँका सोझासाझीहरूले जुन विश्वास गरेका थिए उहाँलाई त्यो विश्वासको विश्वासघात गर्नुभयो र हामी सोझा साझा गाउँलेमाथि उहाँले धेरै फाइदा उठाउनु भयो, जसको ज्वलन्त उदाहरण यो हो। उहाँले राज्यको सम्पत्ति दुरुपयोग मात्र गर्नु भएन, चरम भ्रष्टाचार गरेको उदाहरण हो यो।
भवन बनाएको यो ठाउँ मनहरा खोलाको बगर हो, जुन बगरमा वृद्धाश्रम बनाउने भन्दै महिला आयोगकी अध्यक्ष कमला पराजुलीले 7 करोड रुपियाँ लिएकी थिइन्। न यो खोला मिचेर बनाउन खोजिएको वृद्धाश्रम नै बन्यो, न त उनले 7 करोड रुपियाँको हिसाब किताब नै देखाउन सकेकी छिन्। बरु उल्टै एमाले अध्यक्ष ओली प्रधानमन्त्री भएका बेला उनकै कृपामा 2077 माघमा राष्ट्रिय महिला आयोगको अध्यक्ष बनेर उनी शानसँग हिँडिरहेकी छिन्। यहाँ सत्ता र शक्ति आफ्नो पहुँचमा भयो भने जसले जसलाई जहाँ पनि जेसुकै गर्न सक्छ। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुली त्यसकै उदाहरण हुन्। एमालेसँगको सामिप्यता भजाएर सरकारी जमिन त आफ्नो एनजिओको नाममा पारिन् नै, सरकारसँग 7 करोड रुपियाँ असुलेर त्यो पनि झ्वाम पारिन्। खोला नजिक लगेर घर बनाउने अनि खै पैसा भन्दा बालुवामा गयो भनेर उनी गैर जिम्मेवार जवाफ दिँदै हिँडेकी छिन्। अझै राष्ट्रिय महिला आयोगको अध्यक्ष बनेर राज्यको नुन पानी मात्रै खाइरहेकी छैनन्, शानसँग चिल्लो गाडीमा सरर हिँडिरहेकी छिन्। तर अहिले उनीमाथि छानबिन हुन सकेको छैन। उनको सवालमा अख्तियार समेत निदाए जसरी बसेको छ। बाँकी प्रसङ्ग जोड्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, यहाँ पहुँच र प्रभावले काम गर्छ, न कि नियम र कानुनले। यदि नियम र कानुनले काम गर्थ्यो भने आज कमला पराजुली राष्ट्रिय महिला आयोगको अध्यक्ष होइन, भ्रष्टाचारी करार हुने थिइन्। किनकि पितृ समान आमा बाबुको वृद्ध आश्रम खोल्ने भनेर सरकारी जमिन र 7 करोड सरकारी रकम लगेकी उनले वृद्धाश्रम बनाउन त परको कुरा, अलपत्र छाडेर हिँडिन्। न जमिन फिर्ता गरिन् न त पैसा। सरकारी सम्पत्तिको यसरी अपचलन गरेकी उनी अहिले राष्ट्रिय महिला आयोगको अध्यक्ष छिन् र उनी विरुद्ध अख्तियारमा मुद्दा परे पनि छानबिन प्रक्रियाले गति लिएको छैन। सरकारले बल्ल बतास लागे झैँ गरेको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला कुमारी पराजुलीले ज्येष्ठ नागरिक गृह अर्थात् वृद्ध आश्रम बनाउँछु भन्दै करोडौं रकम हिनामिना गरेको उजुरी अख्तियारमा परेपछि सरकारले पनि त्यसको छानबिनलाई अघि बढाएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले केही दिन अघि मात्रै उक्त घटनाबारे छानबिन गर्न गत फागुन 27 गते मन्त्रालयकी उपसचिव सम्झना देवकोटाको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको हो। 15 दिनभित्र प्रतिवेदन बुझाउने गरी गठन भएको छानबिन समितिले यही चैत 1 गतेबाट छानबिन प्रक्रिया अघि बढाइसकेको छ। आइतबार मात्रै छानबिन समितिका सदस्यहरूले स्थलगत अध्ययन गरेका छन्। अध्ययनको क्रममा देखेका दृश्यहरूले आफूहरूको मन रोएको छानबिन समितिका सदस्यहरूले बताएका छन्। बाहिर आएको सूचना, स्थानीयहरूको भनाइ र स्थलगत अध्ययन गर्दा पनि करोडौं रकम हिनामिना भएको तथ्य र प्रमाणहरू पुष्टि हुने देखिएको छ। यद्यपि छानबिनकै क्रममा रहेकोले सबै कुरा छानबिन सकेपछि प्रतिवेदनमा आउँछ, ती छानबिन समितिका एकजना सदस्यले भने।
हामीले त अहिले अब त्यो नक्साहरू पनि पाएको छैन होइन। अब यहाँ कहीँ पनि अब हामीले खोज तलासी गरेका छौँ, अब खासै पाइएको छैन क्या डकुमेन्टहरू पुरै। अब समितिले छलफल गरेर कसरी लेखिन्छ, अब हिजो मात्रै हेरेर आइयो, अब लेख्ने अब फुर्सद भएपछि अब लेख्न सुरुवात गर्ने भन्ने कुरा गरेका छौँ। अनि अब लेखिसकेपछि अब के हुन्छ भन्ने कुरा, तर मेरो मन चाहिँ रोएर आयो। मैले नाङ्गो आँखाले हेर्दाखेरि त्यहाँ चाहिँ अब त्यो बालुवामा नेपाल सरकारको पैसा बालुवामा गएको हो भन्ने मैले त्यति बुझेको छु सर। अब अरू चाहिँ मैले धेरै भन्न छैन।
त्यसो त उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2078 असोज 11 गते नै उजुरी दर्ता भएको थियो। उक्त निवेदन उप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै कारबाही प्रक्रिया अगाडि नबढाएपछि गत माघ पहिलो साता पुनः उजुरी पारेको थियो। उजुरी फाइलको बारेमा पुनः सूचना माग गर्दा उक्त फाइल उप कारबाही प्रक्रिया बढाउँदैछ भन्ने जवाफ आए पनि करोडौं रकम हिनामिना गरी राज्यकै विशेष श्रेणीको सेवाको पदमा रहेकी कमला पराजुलीमाथि कारबाही हुन सकेको छैन। अख्तियारमा उजुरी पर्दा समेत उनी सत्ता र शक्तिकै आडमा दम्म देखाउँदै आफूले केही गल्ती नगरेको भन्दै छानबिन गरे हुन्छ भन्दै हिँडिरहेकी छिन्।
अब त्यहाँ कति खर्च भएको सबै त्यहाँबाट हेरेपछि थाहा भइहाल्छ, हिसाब किताब त्यहीँ छ होइन। त्यसको छुट्टै ब्याङ्क अकाउन्ट छ, सबै कुरा छ, जम्मै चेकबाट कसले कसले कहाँ कहाँ लगेको पेमेन्ट चेकबाट छ होइन। अब जम्मै भएको कुरा त्यही हो, भुइँचालोले भत्केको, मैले अरू कुरा के भन्ने त। अब ठिकै छ, त्यहाँ भएको कुरा सबै हेरे भइहाल्यो त। अब त्यहाँबाट कसैले लगेर एक रुपियाँ पैसा कसैले लगेर त्यहाँको टिमको कोही पनि टिम मेम्बरले लगेर खाएको छैन, केही गरेको छैन, हेरे भइहाल्यो। अब छानबिनकै कुरा त धेरै ठाउँमा यहाँहरूले हेर्ने, समाचार बनाउने, छानबिन गर्ने कुरा छ होइन।
पराजुली पूर्व प्रधानमन्त्री केपी ओलीको खास मान्छे हुन्। उनी ओली सरकारकै पालामा आयोगमा नियुक्ति भएकी थिइन्। अख्तियारमा पनि उनकै पार्टीका मान्छे अख्तियार प्रमुख भएपछि उनी विरुद्धको फाइलै अघि बढाएको छैन। यता स्थानीयहरूले सबैको मिलिमतो र राजनीतिक पहुँचको आधारमा यस्तो भ्रष्टाचार भएको बताएका छन्। स्थानीयहरूले राज्यले तत्काल उचित छानबिन गरेर कारवाही नगरे सबै स्थानीय उनको कार्यालय राष्ट्रिय महिला आयोग घेर्न जाने चेतावनी दिन्छन्।
अनि उहाँलाई मिडिया मार्फत, सरकार मार्फत हामी के भन्न चाहन्छौँ भने एकचोटि यहाँ आउनुहोस्, गाउँलेले चोर दोष नलाउनुहोस्। आफू चोर्ने अर्कालाई दोष लाउने, आफू चोरेर घर बनाउने, यहाँको स्थानीयलाई जो दोष लाएर ब्लेम लाउने। हामी चाहिँ उहाँप्रति यति आक्रोशित छौँ कि हामी अब के गर्दैछौँ भन्दा हामीले नगरपालिकामा चिठी बुझाइसकेका छौँ, वडालाई पनि चिठी बुझाइसकेका छौँ। अब हामी सबै यहाँको स्थानीय जनता नै सबैजना चाहिँ टिमै सुद्धो नगरपालिकासहित मिडियासहित राखेर उहाँलाई चाहिँ हामी उहीँ महिला आयोगको ढोकामै गएर सबै मिडिया बोलाएर हामी उहाँलाई ज्ञापन पत्र बुझाउँछौँ र हामी मिडियामा त्यहीँ गएर फ्ल्यास गर्छौँ। उहाँले के के गर्नुभएको हो, उहाँले सपना के के देखाउनु भएको छ, हामी वडाबाट नि अब उहाँले पहिला एग्रिमेन्ट गरेको पेपर निकाल्छौँ, माइनोट उठाएको छ, माइनोट पनि हामी बोकेर जान्छौँ। र हामीले नगरपालिकालाई पनि भनिसकेका छौँ कि नगरपालिकाको चाहिँ दायित्व हो कि होइन यो। हामीले नयाँ मेयर साहबलाई पनि यहाँ ल्याएर देखायौँ, हामीसँग फोटो पनि छ, बिल्डिङ भत्केको फोटो पनि छ, अस्ति बर्खामा भत्केको फोटो पनि छ, हामीले पैसा उठाएर चाहिँ छोपेको पाल छोपेको फोटो पनि छ। त्यो फोटोसहित हामी चाहिँ उहाँ आउँछौँ र उहाँलाई चाहिँ हामी फेस टु फेस आमुन्ने सामुन्ने बसेर कुरा गर्छौँ र गलत को हो त, गलत कसले गर्यो, भ्रष्टाचार भएको हो कि होइन, अनियमितता नेपाल सरकारको पैसा अनियमितता भएको हो कि होइन, राज्यको सम्पत्ति राज्यको जग्गा दुरुपयोग भएको हो कि होइन भन्ने कुरो यहाँहरूले पनि थाहा पाउनुहुनेछ।
पराजुलीले काठमाडौँ शङ्खरापुर नगरपालिका वडा नम्बर 9 स्थित इन्द्रायणी भन्ने ठाउँमा नेपाल सरकारले उपलब्ध गराएको 20 रोपनी जग्गामा सङ्कल्प नेपाल नामक संस्थाले ज्येष्ठ नागरिक गृह निर्माण गर्न आर्थिक वर्ष 2071-72 रु 2 करोड 10 लाख र पछिल्लो आर्थिक वर्ष 2072-73 रु 3 करोड गरी दुईपटक समाज कल्याण कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिक संरक्षणको लागि अनुदान प्राप्त गरेको मन्त्रालयको रिपोर्टमा छ। करोडौं रकम विनियोजित भए पनि सोही क्षेत्रमा निर्माण गरेको केही भवन झाडी उम्रिएको, लथालिङ्ग अवस्थामा रहेको, भवनहरू पुरा निर्माण भई नसकेको, भवन निर्माण नसकिँदै जीर्ण र भत्किएको छ। राज्य दोहनको कार्यमा प्रत्यक्ष संलग्न देखिएको भन्दै अख्तियारमा उजुरी पर्दा समेत तालुकदार निकाय कानमा तेल हालेर बसेका छन्। इन्द्रायणीको ज्येष्ठ नागरिक गृह एउटा उदाहरण भयो। पराजुली अहिले एउटा संवैधानिक आयोग राष्ट्रिय महिला आयोगको अध्यक्ष जस्तो गरिमाको पदमा छिन्। तर उनले त्यो पदको गरिमा घटाउने मात्रै होइन, उपद्रो गर्ने गरेको गुनासो समेत बाहिरसम्म आइपुगेको छ।
सरकारी जमिन र पैसा झ्वाम पार्ने व्यक्तिलाई यहाँ कारबाही हुँदैन, बरु उल्टै सम्मान स्वरूप पद बक्सिइन्छ। पप्पुले बनाएको पुल जस्तो घर बनाएर अलपत्र पारे पनि कसैले सोधी खोजी गर्दैन। शानसँग राज्यको नुन पानी खाएर हिँड्दा पनि कसैले रोक्ने त परको कुरा, गतिलोसँग छानबिन गर्ने हिम्मत पनि गर्दैन। त्यसैले होला राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुली खै 7 करोड भन्दा जवाफ दिन्छन्, बालुवामा गयो। उनको जवाफ र चोखिन गरेको हरकत देखाउनेछौँ, तर एकैछिनको ब्रेकपछि।
दर्शकवृन्द, तपाईँ हामीले छिरिक्क 1 रुपैयाँ मात्रै राज्यको अपचलन गर्यौं भने हतकडी लगाउन प्रहरी घरमै आइपुग्छ। तर कमला पराजुली जसलाई राज्यले हतकडी होइन पुरस्कार बक्सेको छ, त्यो पनि संवैधानिक आयोगको अध्यक्ष पद। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको आशीर्वाद पाएकी उनी राज्यलाई क्षति पुगेको स्वीकारे पनि आफ्नो गल्ती स्वीकार्दिनन्। 7 करोड लिएर के गर्नुभयो भन्ने प्रश्नमा काम गरेको हो, घर भूकम्पले भत्कायो, पैसा बालुवामा गयो भनेर गैर जिम्मेवार जवाफ दिन्छन्। हेर्नुहोस् उनको जवाफ सहितको यो रिपोर्ट।
सरकारी जमिन एनजिओका नाममा हत्याउने, वृद्ध आमा बाबुको नाम बेचेर सरकारसँग 7 करोड रुपैयाँ कुम्ल्याउने तर जमिन र पैसा दुवैको दुरुपयोग गर्ने व्यक्ति हुन् राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुली। तर उनी दुरुपयोग गरेको स्वीकार्दिनन्। वृद्धाश्रम बनाउने भन्दै सरकारसँग 7 करोड लिएकी उनी किन भवन बनेन भनेर सोद्धा भूकम्पले भत्कायो भनेर जवाफ दिन्छन्। 7 करोड कहाँ सकियो? उनको ठाडो जवाब छ, बालुवामा गयो। उनका अनुसार भवन निर्माणस्थल थुम्का परेको डाँडो थियो, तल बगर, त्यहाँ जाने बाटो भाँसिने खालको। डाँडो खार्दा बाटो बनाउँदा तलको बगर मिलाउँदैमा झन्डै करोड रुपैयाँ खर्च भयो। बनाएको भवन पनि भूकम्पले तहस नहस बनायो।
त्यो भएको पनि हो, गरेको पनि हो, भुइँचालोले भत्केको पनि हो होइन।
हजुर।
अनि भत्केपछि सहरी विकास भवन विभागले त्यसलाई चाहिँ अनुगमन पनि गर्यो, निरीक्षण पनि गरेको, भत्काउनु पर्छ, 1 करोड प्लस लाग्छ भन्ने इस्टिमेट पनि आएको हो। अब बनाउनका लागि पो पैसा हुन्छ, भत्काउनका लागि कहाँबाट पैसा हुने होइन। अनि अब भत्काउन सक्ने कुरा भएन, त्यतिकै स्थानीय चुनाव भयो। स्थानीय चुनाव भएपछि स्थानीय सरकारले नगरपालिकाले आफ्नो ह्यान्डओभरमा आफ्नो टेक ओभर गर्ने भन्ने कुरा भएको, संस्थाले पनि उनीहरूलाई ह्यान्डओभर गर्ने भनेर साधारण सभाबाट सबैबाट पास गरेर ह्यान्डओभरको भएको एउटा। अर्को चाहिँ त्यहाँ सबै त्यो बालुवाको दोहन भएर, बालुवा खानी खनेर बालुवाको दोहन भएर जम्मै ती बालुवाका तस्करहरूले अर्को उचितो पनि काटिराखेको स्थिति थियो। त्यही स्थितिमा त्यो त्यत्तिकै रहेको रही भएको हो, त्यही कुरा भएको हो।
राष्ट्रिय महिला आयोगकी अध्यक्ष पराजुलीले इन्द्रायणीमा ज्येष्ठ नागरिक ग्रामका 3वटा अपुरा भवन निर्माणमा झन्डै 4 करोड रुपैयाँ खर्च भएको बताएकी छिन्। नोक्सान भएको स्वीकार्ने उनी गल्ती गरेको भनेर स्वीकार्दिनन्। उनका अनुसार 4 करोड रकम बालुवामा पानी नै भयो। अब राज्यलाई कसले तिर्छ 4 करोड? सोझै जवाब दिन्छन् उनी, खेर गयो। राज्यले खोजेर पनि कहाँबाट ल्याउनु त्यो रकम? अब पहिलो कुरा, यस्तो जीर्ण भवन बनाउन 4 करोड खर्च हुँदैन। दोस्रो कुरा, 4 करोड खर्च भए पनि 3 करोड कहाँ गयो? उनी भन्छन्, फ्रिज भयो, विभिन्न काममा खर्च भयो, तर यो भग्नावशेष बनाउन झन्डै 7 करोड सकाएको कुरा विभागीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बताएको छ। उनी भन्छन्, कति खर्च भयो, के के भयो, धेरै कुरा म भन्न सक्दिनँ, धेरै कुरा नगरलाई थाहा छ, के के भयो गएर हेर्दा भइगयो नि त।
त्यहाँ त अब त्यहाँ जम्मै विज्ञहरूदेखि लिएर एडभाइजरदेखि लिएर मन्त्रालयका टिमदेखि लिएर टाइम टाइममा मन्त्रालयका सचिव सहसचिवदेखि लिएर उपसचिव साराका सारा अनुगमन गर्ने हेर्ने जम्मै कुरा त्यहाँ छ नि त। मेरोमा चाहिँ के स्वार्थ, मेरो घर पनि होइन, मेरो अरू केही पनि होइन, मेरो त्यहाँ कुनै इन्ट्रेस्ट पनि छैन। अनि तर यो त अब म के भनौँ, अब त्यहाँ कति खर्च भएको सबै त्यहाँबाट हेरेपछि थाहा भइहाल्छ, हिसाब किताब ती छ होइन। त्यसको छुट्टै ब्याङ्क अकाउन्ट छ, सबै कुरा छ, जम्मै चेकबाट कसले कसले कहाँ कहाँ लगेको पेमेन्ट चेकबाट छ होइन। अब जम्मै भएको कुरा त्यही हो, भुइँचालोले भत्केको, मैले अरू कुरा के भन्ने त। अब त्यसका के के काम, त्यसको प्रोसेसमा के के काम भयो, कति थोक भयो, कति गर्नु पर्यो भन्ने कुरा अहिलेको नगरपालिकाको प्रमुख सुवर्ण श्रेष्ठले पनि देखाएको छ। सबै अडिट रिपोर्ट सुवर्ण श्रेष्ठसँग पनि दिइसकेको छ होइन, सबै उहाँले देख्नुभएको छ।
राज्यको 7 करोड अनियमितता गरेकी उनले आफ्नो पहिलो दोष भूकम्पलाई, दोस्रो दोष बालुवा खानीलाई, तेस्रो दोष स्थानीयवासी र चौथो नगरपालिकालाई दिने गरेकी छिन्। त्यति मात्रै होइन, यो घटनालाई राजनीतिकरण गर्न खोजिएको भन्दै उनी उम्किने प्रयास समेत गरिरहेकी छिन्। उनलाई लाग्छ यसलाई अहिले राजनीतिकरण गरिँदैछ। राजनीतिक प्रतिशोधका लागि अहिले फेरि यस्ता मुद्दाहरू उठाएर आफ्नो बदनाम र चरित्र हत्या गर्नका लागि यस्ता कुराहरू ल्याइएको पराजुलीको बुझाइ छ। तर दयनीय अवस्थामा उभिरहेका 7 करोडका ती खम्बाहरू देख्दा जसले पनि त्यसको खोजनीति गरिरहेको हुन्छ। उनी भन्छन्, 2078 साउन अर्थात् केपी शर्मा ओली प्रधानमन्त्री हुँदासम्म किन यो विषय बाहिर आएन, अहिले किन आइरहेको छ? यो सञ्चारकर्मी मित्रहरूले पनि बुझ्नु पर्यो।
जसरी चोरले कहिल्यै मैले चोरे भन्दैन, ठिक त्यसै गरी उनी आफ्नो गल्ती स्वीकार्दिनन्, बरु उम्किन अनेकन बहानाबाजी गरिरहेकी छिन्। तर जति नै बहाना गरे पनि भग्नावशेष जस्तो बनेर बसेको वृद्धाश्रमको घरले उनले हिनामिना गरेको कुरा छर्लङ्ग पार्छ। उनलाई पदबाट बर्खास्त गरेर छानबिन गर्न स्थानीयले माग गरिरहेका छन्। सरकारी जमिन एनजिओको नाममा कुम्ल्याउने र राज्यको सम्पत्ति दोहन गर्नेलाई कानुनी कठघरामा उभ्याउन उनीहरूले अपिल गरिरहेका छन्।
देखादेखी खोलाको बगर कब्जा गरेर वृद्धाश्रम बनाउने भन्दै सरकारसँग 7 करोड कुम्ल्याउने अनि घर बगरमा भासियो, भूकम्पले भत्कायो भन्दै उल्टै चोखिन खोज्ने, यो कस्तो कायदा हो? आफू जोगिन राजनीतिकरण गरियो भन्दै हिँड्ने यो कस्तो तरिका हो? पराजुलीलाई हाम्रो सुझाव, थोरै पनि नैतिकता भए पदबाट राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्नुहोस्। अख्तियार र तालुकदार निकायले अनुसन्धानलाई तीव्रता दिउन्। जनताले रगत पसिना बगाएर बुझाएको करमा लुटको धन्दा मचाउने छुट कसैलाई छैन। हौस् त, आजका लागि समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।